त्यो 18, 16 होइन, 18 छ नि त्यो।
2000 कति भन्नुभयो?
71, 2071, question number 8।
analytical भोलिको निकालौँ है त। 71 ल। कति हो पेज नम्बर भन्नुहोस् त। ए 71 क्वेसन नम्बर 18 भन्नुभयो हेर्नुहोस् त, एबीवाला
हजुर हजुर सर।
जिरो ल्याउनु ल। त्यसो के मिल्ने? पर्चेज कन्सिडरेसन मिलेन?
पर्चेजै मिलेन।
के के दिएको छ पर्चेजको लागि? ल ध्यान दिएर हेरौँ है। क्वेसन एकचोटि सर पढ्नुहोस् त नानी सबैजनाले, दुईचोटि पढ्नुहोस् ल। ल 2 मिनट समय क्वेसन।
एसेट्सवाला मिल्यो, त्यो मोड अफ पेमेन्टमा अनि के गर्ने नै आएन।
ब्यालेन्स इन क्यास दिएको छ। क्वेसन सर र पढ्नुहोस्, सबैले क्वेसन राम्ररी नपढेर फाइल बिगार्नुहुन्छ कि। सबैले पढ्नुहोस् त, 2 मिनट समय। निदाउनु भयो क्या हो? क्वेसन पढौँ, क्वेसन 2 मिनट समय सुरु भइसकेपछि फेरि अहिले कहाँ पुग्छ पुग्छ होला।
हजुर सर, भयो।
तपाईँहरूले ओपनिङ पनि लेखाउनु पर्नेछ आज, ओपनिङको जर्नल आज जर्नल पनि लेख्नु छ आज। सक्यो, सुरु गरौँ।
सक्यो सर। हस्।
B Limited absorb the business of M Limited भनेर भनेको छ है। बी लिमिटेडको बिजनेसलाई कसले एब्जर्ब गरेन हेरौँ। ए लिमिटेडले एम लिमिटेडको बिजनेसलाई बी कम्पनीले, बी लिमिटेडले के गर्यो त एब्जर्ब गर्यो भनेर भनेको छ। 2069 त्यो गइहाल्यो, हामीलाई डेट खासै चाहिँदैन यहाँ। B Limited agree take over the asset excluding के हो त क्यास एन्ड गुडविल।
क्यास एन्ड गुडविल है, सबै क्यास र गुडविल बाहेक सबै लियो अरे नानीहरू केमा त बुक भ्यालुमा। And pay nothing for goodwill and take over the creditors रे। गुडविललाई केही पनि तिर्दैन अरे भन्नुभएको छ। गुडविल अब तिर्दैन लिँदैन भनेर भन्दैछ नानीहरू, नयाँ गुडविल आएन है। The purchase consideration was discharged by issuing कति त equity share each 100 equal number of shares। ल पहिला जति थियो त्यति नै भनेको, इक्विटी सेयर इक्वल नम्बर भन्ने चाहिँ पहिला 10,000 थियो, अहिले पनि कति त नानीहरू 10,000 हो अरे। And remaining balance in cash सक्यो त। पर्चेज कन्सिडरेसन 9,50,000 छ, 9,50,000मा अब पहिला कति हजार सेयर थियो, 10,000वटा सेयर थियो। The purchase consideration was to be discharged by issuing equity shares 100 each in equal number of के त shares in it was M limited and remaining balance. अनि बाँकी पैसा केबाट तिर्नु रे, ब्यालेन्स चाहिँ केबाट भन्छ नानीहरू, क्यासबाट तिर्ने भनेर भनेको छ है। बाँकी पैसा केबाट तिर्ने त ब्यालेन्स इन क्यासबाट तिर्ने भनेर भनेको छ। ल गुडविल लाँदैन, फिक्स एसेट छ, डेप्टर छ, इन्भेन्टरी छ, यताबाट 9,50,000 हुन्छ। बाँकी पैसा यहाँनिर the purchase consideration was to be discharged by issuing equity shares at the rate 100 के हो त each in equal number of shares, shares बराबर भइहाल्यो नानीहरू। बाँकी पैसा बढी पैसा भयो भने ब्यालेन्सबाट तिर, रिमाइनिङ ब्यालेन्स इन क्यास भनेर भन्छ भने नेट एसेट्स पनि निकाल्न परिहाल्यो है हामीले। ल पहिला के गर्नु पर्छ सर भन्नुहुन्छ भने पहिला नेट एसेट्स मेथड गर्नु पऱ्यो, किनकि ब्यालेन्स इन क्यास भनेको छ 2071। ल सुरु गरौँ 2071। यो कसैको नमिल्या हो र, सजिलै छ त क्वेसन, के सजिलो होमवर्क दिए हो तपाईँहरूलाई मैले नानीहरू, कसैको नमिल्या हो? दुइटै मेथड चाहिन्छ है हामीलाई पर्चेज कन्सिडरेसन निकाल्न। पहिला एसेट्सबाट हामी पिपी निकाल्छौँ। एसेट्समा के के छ भने त करेन्ट एसेट्स फिक्स कति छ नानीहरू, गुडविल राख्न पाइएन। ल कति हो सिरियल नम्बर यसको, ओरिजिनल सिरियल नम्बर हेर्नुहोस् कति हो, 12 2071 क्वेसन नम्बर 18, 12 71 क्वेसन नम्बर 18, पेज नम्बर कति भन्नुहोस्, पेज नम्बर 34। ल 34 है नानीहरू। पर्चेज कसले गरेको हो, बीले हो, बी लिमिटेड। भेन्डरको हो नानीहरू, एम लिमिटेड। ल अब ए Number except goodwill and cash सबै पार भ्यालुमा उठाउँछ अरे।
am.
पार भ्यालु भने कति कति छ हेर्नु त, गुडविल र क्यासभन्दा बाहेक फिक्स एसेट
9,50,000।
हो। गुडविल र एसेट्स भनेर भने नानीहरू। अब तल फेरि गुडविललाई के भनेको छ त हेर्नुहोस् त, book value at pay nothing for goodwill भनेर भन्यो। भनेपछि गुडविल सुरुमा लाँदैन भनेर भन्यो, पछि फेरि गुडविल पे के हो त नथिङ भनेर भनेको छ। भनेपछि माथि चाहिँ अब के हुन्छ त सर भन्नुहुन्छ नि, गुडविल राखेको जस्तै भयो नानीहरू, नदिए पनि गुडविल लगे जस्तो भयो है। सुरुमा गुडविल अब यहाँनिर गुडविल नयाँ गुडविल आउँछ फेरि, जस्तै माथि गुडविल र क्यासभन्दा बाहेक राखौँ। ल कति कति छ हेर्नुहोस् त, फिक्स एसेट्स डेप्टर्स इन्भेन्टरी जोड्नुहोस् त, 950 200 प्लस 1 लाख गर्दा कति हुन्छ, सबै जोड्नुहोस् ल, कति हुन्छ सबै जोड्दाखेरि 12 लाख,
12,50,000।
12 लाख कति त 50,000 पार भ्यालुमा भनेर भने होइन, पार भ्यालु भनेको 100% भयो, भनेपछि 12 लाखको 12,50,000 आइहाल्यो। ल्याबिलिटिजमा के लान्छ अरे नानीहरू, ल्याबिलिटिजमा 3 लाख रुपियाँ क्रेडिटर्स लान्छ होला, लगाएको छ है, ल्याबिलिटिज पे गरेको छ, 3 लाख रुपियाँ लग्यो। यहाँ के लेख्नुहोस् करेन्ट ल्याबिलिटिज भनेर, करेन्ट के हो त ल्याबिलिटिज, क्रेडिटर्स, करेन्ट ल्याबिलिटिजमा के छ अहिले क्रेडिटर्स कति आयो हेर्नुहोस् त, 12 25 3 लाख हेर्नुहोस्, 950।
9,50,000।
ल गुडविल राख्नु पऱ्यो नि, त्यसले नतिरे पनि के हुन्छ नानीहरू यहाँ देखाउनुपर्छ।
हजुर।
पे नथिङ भनेपछि पेमेन्ट चाहिँ कति भयो त जिरो भयो, पैसा दिएन त्यही पनि गुडविल चाहिँ त्यसले लिएर आएको राख्नु पऱ्यो।
राख्नुपर्छ हो।
राख्ने भनेको त्यसको त पैसा त दिएन नि त त्यसले, जस्तै माथि 12,50,000मा त 100%को 100% दियो नि त, बुक भ्यालुमा लग्यो त्यसले, त्यसको नदिए पनि अब अहिले ट्रान्सफर चाहिँ गर्नुपर्छ कि नानीहरू। गुडविल फेरि त्यसले माथि एक्सेप्ट भनेर भनेको छ, तल केही पनि नबनाए भए हामीले राख्नु पर्थेन।
गुडविल त्यसले फेरि त्यहाँ तल गुडविल नदिए पनि पैसा पो तिरेन भनेर भनेको त। गुडविल त लिनु त लग्यो, लानु त लग्यो, नयाँ गुडविल जिरो भए पनि हामीले ट्रान्सफर चाहिँ गर्नुपर्छ। ल यो कति आउँछ त? 9,50,000 हो। 9,50,000 आयो। सबै सेयरबाट दिने भनेको हो, 100को दरले लिएर जाने भनेको हो, 100को दरले पुग्दैन। पुग्दैन भने कति रुपियाँ तिर्छ त एक किता सेयरलाई? जम्मा 95 रुपियाँ तिर्छ। ब्यालेन्स इन क्यास नै पुग्दैन यहाँ। सेयर त्यसमा कति छ? 10,000 छ। अब पैसा 9,50,000 हो, 10,000वटा सेयरलाई बाँड्दाखेरि कति हुन्छ त? 9 लाख कति हुने भयो?
हो यही।
50,000 मात्र भनेको अब कति हजारवटा सेयर छ त्यसमा? 10,000वटा सेयर छ। 10,000 सेयर्स प्राइस कति हुने भयो? जम्मा एक किताको 95 रुपियाँ हुने भयो। सक्यो, सार्नुहोस् पर्चेज कन्सिडरेसन
हो, त्यहीँनिरै बुझेको थिएन कि सर।
सार्नुहोस् यति। अझ पुगेन भने त्यसले क्यासबाट दियो भने त्यहाँ पुगेन होइन, यहाँ त त्यो सेयरलाई नै पुगेन अहिले। जस्तै यहाँ 10,50,000 भएपछि के हुन्थ्यो अहिले? पर्चेज कन्सिडरेसन 10,50,000 भएपछि के हुन्थ्यो भन्नुहोस् त?
पुग्थ्यो।
पुग्थ्यो 10 लाख रुपियाँ के हुन्थ्यो? सेयर हुन्थ्यो, अनि बाँकी 50,000 केबाट दिन्थ्यौँ हामीले? क्यासबाट दिन्थ्यौँ।
क्यास।
अनि अहिले त त्यही पुग्दैन। नपुगेपछि त्यो के हो त? डिस्काउन्टमा इस्यु भयो भनेर बुझ्नु पऱ्यो हामीले। सक्यो, अगाडि बढाउँ। जर्नल इन्ट्री बनायो भने हेर्नुहोस्, नानीहरू जर्नल बनाउनु पऱ्यो है। सारिसक्नुभयो?
हजुर।
सर त्यो नाइन चाहिँ।
ल सबैले सार्नुभयो? 95 कसरी आयो भन्ने हो?
हजुर।
ए 9,50,000 अमाउन्टमा 10,000 सेयरलाई भाग लगाउनुहोस् न। अब 10,000 इन्टु 95 गर्दाखेरि 9,50,000 हुन्छ कि। सेयर्स कति हो? 10,000 होइन? सेयर्स हेर्नुहोस् त,
हजुर।
10,000 सेयर्स भनेपछि 9,50,000 पैसालाई चाहिँ 10,10,000 सेयरमा बाँड्दाखेरि कति हुन्छ त? रेट हो यो। एउटाले 10 9 95 रुपियाँ पायो, त्यसले 100 रुपियाँ भनेर भने त क्वेसन, तर 100 रुपियाँ पुग्दैन।
ए।
100 रुपियाँ दिएर 10 लाख रुपियाँ हुन्छ। अनि पर्चेस कन्सिडरेसन जम्मा कति छ त? पर्चेस प्राइस 9,50,000 छ। सक्यो?
सक्यो सर।
ल अब जर्नल बनाउनु यहाँनिर जर्नल बनाएर त्यसले दौडाउनुपर्छ है। अब दुईवटा क्वेसन त गर्नु पऱ्यो। आज तपाईँहरू क्लास 1 बजीदेखि 3 बजीसम्म हुन्छ, दिउँसो है। एक्स्ट्रा क्लास अकाउन्ट हो 1 बजीदेखि 3 बजीसम्म। ल रियलाइजेसन अकाउन्ट डेबिट भइहाल्यो। अरू के के हुन्छ भन्नुहोस् त? रियलाइजेसन अकाउन्ट डेबिट टु के के छ अहिले? फिक्स एसेट, पहिला गुडविल रहेछ होला। गुडविल त्यसले लिएर गएको छैन नानीहरू है। त्यसले सुरुमा टेक ओभर गरेन भने पनि पछि गुडविलको कुरा गरेको थियो त्यसले, त्यो गुडविल लिएर जानुपर्छ। नयाँ गुडविलको बारेमा नतिरे पनि नयाँ गुडविल त्यसले लिएर गयो होला। गुडविल अकाउन्ट अर्कै छ, fix asset,
Assets.
Fix asset अर्को के छ भन्नुहोस् त?
डेप्टर।
Debtors.
Inventory.
Inventory, अनि अर्को
Cash at bank.
Debtor पनि।
cash छैन, डेप्टर्स। ल डेप्टर्स क्यासलाई पछि कुरा गरेको छैन, गुडविल पछि पनि भनेको भएर त्यो गुडविल लानुपर्छ तपाईँले नयाँ गुडविलको बारेमा। ल 50,000 भयो, कति छ? 9 लाख हो, 50।
50।
ल
2,50,000।
कति?
2 लाख।
2 लाख,
हजुर।
डेप्टर 1 लाख हो।
1 लाख।
इन्भेन्ट्री।
इन्भेन्टरी 1 लाख, डेप्टर 2 लाख।
डेप्टर्स कति ल
2 लाख।
2 लाख।
सबै जोड्नु कति हुन्छ यो? 10 लाख, 13 लाख,
13 लाख, 13 लाख।
13 लाख भयो। अब ल्याबिलिटिज गएको छ भने के हुन्छ त? ल्याबिलिटिज गएन हेर बी नम्बरमा ल्याबिलिटिज पनि लिएर गएको छ होइन।
Creditor account debit to realization account.
Creditors
Credit.
account debit
Realization account.
to realization account. ल कति हो? 3 लाख।
3 lakh.
ल के लेख्नु पर्यो सर भन्छ बिइङ Sundry liabilities transfer.
Liabilities transfer to realization account.
Realize
सीमा के हुन्छ अब? पर्चेस कन्सिडरेसन मेड हुन्छ दियो है। कम्पनीको नाम के हो त? कुन कम्पनीले किने हो त्यो कम्पनीको नाम लेख्ने B limited to realisation account सकियो ल।
B
कति हो? 9,50,000, 9,50,000। डी पछि कति नम्बरमा? डी नम्बरमा।
purchase
D number के भनेको छ हेर्नुहोस् त।
पेड गर्यो।
डीमा पैसा आउँछ। अब केबाट आयो त पैसा हेर्नुहोस् त, इक्विटी सेयर हो।
Equity share.
Equity share ए लेखेको छ, ए कम्पनी होइन बी कम्पनी हो। यहाँ माथि हेर्नुहोस् त, equity shares in B limited है। इक्विटी सेयर्स इन के हो भन्दाखेरि बी लिमिटेड
Limited
debit. ल यो के हुन्छ भन्नुहोस् त, के हुन्छ,
to purchase account.
यो के हुन्छ भन्नुहोस् त? बी लिमिटेड पर्चेस कम्पनी है। बी लिमिटेड के हो त? अकाउन्ट
To A
कहाँबाट आयो त? सेयर आयो, कहाँबाट आयो त? पर्चेस कम्पनीबाट आयो। ल कति आयो? 9,50,000, 9,50,000। नेरेसन के हुन्छ? बिङ
Being
के हुन्छ भन्नुहोस्? Being purchase consideration receive,
purchased
receipt.
receipt.
Purchase consideration के हो भने रिसिभ्ड। डी पछि कति नम्बरमा अब? ई नम्बरमा। ई नम्बरमा हेर्नुहोस् के भनेको छ हामीलाई। ई नम्बर लिक्विडेसन दिएको छ। Realisation account to bank account कति हुन्छ भन्नुहोस्? रियलाइजेसन अकाउन्ट डेबिट, हजुर
10,000 होला सर।
10,000।
10,000
bank account.
To bank account.
Narration being
Liquidation
liquidation expenses paid,
paid
liquidation
expenses paid.
expenses paid 10,000, 10,000। यी पछि पालो कतिमा अब? एफमा।
अब पे
त्यसपछि पालो के भन? एसेट्सहरू कुनै बाँकी छ त बेच्नलाई?
ओभरटेकन
एसेट्सहरू बाँकी छ कुनै बेच्नलाई?
छैन।
छैन।
छैन सर।
लाइबिलिटिज कुनै छ? छैन। डिबेन्चर छ? प्रिफरेन्स सेयर छ? छैन। ल छैन भने सिधै के गर्ने अब? रियलाइजेसनलाई क्लोज गरिदिने। रियलाइजेसनलाई के गर्ने सर भन्दा नि क्लोज गर्नु पऱ्यो। के चाहिँ हेर्नु यति नै हो जान्नुहोस्। रियलाइजेसनलाई के गर्ने? क्लोज गर्ने भन्यो।
Debit balance.
रियलाइजेसनमा डेबिट ब्यालेन्स कति छ हेर्नुहोस्। डेबिटमा 13 लाख हो, 13,10,000।
लाख हजुर।
ल 13 लाख प्लस 10,000 गर्दाखेरि त्यहाँ 13,10,000 आयो। क्रेडिट ब्यालेन्स हेर्नुहोस् त कति छ?
ब्यालेन्समा
क्रेडिट ब्यालेन्स कति हो? 3 लाख
क्रेडिट ब्यालेन्स 3,50,000।
12,50,000 हो। 3 लाख प्लस 9,50,000 गर्दा 9,50,000 आयो।
50,000
के भएको
दुईटा 13 लाख
क्रेडिटमा 12,50,000 माइनस 13,10,000 गर्दा कति लस भयो?
12 13,10,000 घटाउँदा
कति छ? 60,000।
60,000।
ल यो त लस भन। 60,000 के हुन्छ? लस हो। लस भने के हुन्छ जर्नल भन्नुहोस्? लस भने के हुन्छ जर्नल?
लस भयो भने debit
share holders equity हो। ल share holders account
account share holder debit.
debit Loss भयो भने किन भयो भने थाहा छैन तपाईँलाई जर्नल? के गर्ने होला? कहाँ जानु?
टु के भन्छ त?
गेन भए डेबिटमा, लस भए क्रेडिटमा।
Realization.
Realisation account.
Account.
के गेन भयो डेबिटमा?
डेबिटमा। लस भयो भने डेबिटमा।
कसलाई डेबिट? रियलाइजेसन हो, गेन भयो भने डेबिटमा गर्ने हो। हेलो, कसलाई डेबिट कसलाई गर्ने त?
लस भयो भने क्रेडिट। रिलाइजेबल अकाउन्टमा।
रियलाइजेसनलाई डेबिट गर्ने हो गेन भयो भने? बोल्दैन बुढा, निदाई क्या बोल्दा बोल्दै। पेइङ के हुन्छ भन्नुहोस् त?
इक्विटी सेयरलाई।
Loss on realisation.
Realization transfer to share holder account.
Loss on के भयो नानीहरू? Realisation account. ल
60,000।
कति हो अमाउन्ट? 60,000, 60,000। अब पालो कसको त? सेयर होल्डर्सको इक्विटीहरू के के छ हेर्नुहोस्। इएफजीमा ल सेयर क्यापिटल दिएको होला होइन, share capital account. ल सेयर क्यापिटल ट्रान्सफर गर्नु पऱ्यो। अर्को के के दिएको छ हेर्नुहोस् त। सेयर क्यापिटल हो, प्रफिट एन्ड लस रहेछ ल।
अनि रिजर्भ।
हो गुड। ल प्रफिट एन्ड के हो त? लस अकाउन्ट, सबै डेबिट है यिनीहरू। डेबिट
त्यो पनि डेबिट।
डेबिट।
रिजर्भ।
के हो नानीहरू? Reserve account.
हजुर।
रिजर्भ अकाउन्ट यो पनि के हो त? डेबिट।
डेबिट। रिजर्भ अकाउन्ट 1,50,000।
कति कति भयो? 1 लाख।
Share capital.
Share capital 10 lakh रहेछ नि।
50,000।
होला नि सर।
10 लाख
Yes sir, 10 lakh.
50,000 अनि 1 लाख
हजार एक पचास।
15,000।
गर्दा कति भयो? टु
1,50,000।
1,50,000 हो।
Share holders
To account.
Account 12 lakh.
12 Lakh. Yes sir.
Lakh.
Narration के भन्छ?
Being share holder
Share holders equity transfer
Transfer.
equity transfer
to equity share holders, to share holders account. Share holder इक्विटीलाई share holders अकाउन्टमा के गर्यौँ? ट्रान्सफर गऱ्यौँ। लास्टमा के गर्नु पर्यो? क्लोज गर्नु पर्यो। ल म्याचमा क्लोज गर्नु पर्ने नानीहरू। अब क्लोज गर्नलाई पहिला हामीलाई के चाहियो? इक्विटीको डेबिट ब्यालेन्स चाहियो होला। डेबिट ब्यालेन्स भनेको लस आयो होला होइन। कति हजार आयो? सेयर होल्डर्स 60,000 डेबिटमा, 12 लाख क्रेडिटमा। ल 60,000 डेबिटमा, 12 लाख क्रेडिटमा आयो।
डेबिटमा।
ल कति आयो नानीहरू घटाउनुहोस् त अब। 12 लाख माइनस 60,000 भन्छ नि, 1 लाख 11 लाख कति हजार? 40,000। तिन के भन्छ डेबिट साइडमा राख्नु पऱ्यो है। डेबिट साइडमा 11 लाख कति त? 40,000 भनेर राख्नु पऱ्यो। ल म्याचमा के पनि लेख्नु पऱ्यो सर भन्नुहुन्छ नि, share holders account. ल share holders account debit 11 lakh कति हजार त? 40,000 डेबिटमा आउने भयो। क्रेडिटमा के के आउँछ त सर भन्नुहुन्छ नि, क्रेडिटमा नानीहरू पहिला त इक्विटी सेयर आउँछ है। To
Equity.
equity shares in B limited होइन त। ल बी लिमिटेड अकाउन्ट, यसमा जम्मा कति हो त? मोड्स अफ पेमेन्टको अमाउन्ट राख्ने है यहाँ। मोड्स अफ पेमेन्टको अमाउन्ट राख्ने। मोड्स अफ पेमेन्ट कति थियो भन्नुहोस् त? 9,50,000।
50,000।
मैले योहरू लेखिनँ है, नेरेसनहरू हटाइदिएँ, ठाउँ पुगेन नानीहरू। ल टु के हुन्छ त यहाँ? ब्याङ्क अकाउन्ट ब्यालेन्स फिगर हुन्छ। ल कति पुग्दैन हेर्नु त अब, घटाउनुहोस् 950 घटाउनुहोस् 11,40वटा कति हुन्छ? 1,90,000। ल 90,000 हुन्छ।
सक्यो, सार्नुहोस्, यति नै हो। अब हामीले लेजर बनाउनुपर्छ। सार्नुहोस् त, अनि वर्किङ नोट पनि देखाइदिन्छु म। त्यो क्लास रेकर्ड भइरहेछ।
भइरहेको छ सर।
ल, जर्नलमाथि पनि। अनि मैले गर्दा त तपाईँहरूले सार्न भ्याइँदैन भनेको, कति अल्छी हुनुभयो कि तपाईँहरू। मैले गर्दा सार्नु पऱ्यो नि त नानीहरू। अब पहिले हिसाब भए पो सँगसँगै कुरिएर भन्नु भन्नु। ल स्क्रिनसट लिनुहोस् यो।
भयो सर।
मैले टाइपिङ गरेर गर्दा धेरै तपाईँहरूले सार्न नभ्याउनु भने चाहिँ कति अल्छी गर्नु होला। एदेखि डीसम्म स्क्रिनसट लिनुहोस्।
भयो।
इदेखि है, इदेखि यहाँसम्म जम्मा कतिवटा जर्नल भयो भने त 5 6 7 8वटै जर्नलमा सकियो। हामीले पढ्ने बेला 12-13वटा पढ्छौँ, गर्ने बेलामा 8वटामै सकियो नि त यत्रो जर्नल। यसको नेरेसन यहाँ लेख्नु है तपाईँहरूले, मैले यहाँ ठाउँ नभएर नलेखा नानीहरू दुइटाको लास्टको यो के हो त सेयर होल्डर्स इक्विटी ट्रान्सफर, यो share holders account was close भनेर लेखिदिनु सकियो।
हस्।
यहाँ ठाउँमा नि त्यो लेख्नु मैले लेजरलाई के बनाउनु सर भन्नुहुन्छ नि, लेजर बनाउनु। लेजरमा नि के बनाएको छ, रियलाइजेसन मात्र बनाउनु भनेको छ। तपाईँहरूलाई आइहाल्छ, डेबिट क्रेडिट बराबर हुनु पऱ्यो। त्यो पनि एउटा क्वेसन फुल गरिदिन्छु म, फेरि आधी आधी किन छोडिदिनु सधैँ। ल अस्ति सिकाइसकेको छु मैले रियलाइजेसन अकाउन्ट भनेर ड्याङडुङ ड्याङडुङ लेखिदिने। त्यो जर्नल हेर्ने, जर्नलबाटै सारिदिने सबै है। लास्टमा बराबर आयो भने मिल्यो, नत्र मिलेन। ल वर्किङ नोट पनि खिच्ने होला नि त, खिच्छु मेरो फोटो। ल हेर्नुहोस् त, यसलाई पनि स्क्रिनसट लिनुहोस्।
भयो सर।
ल अब नानीहरू कतिमा सर भन्छ सी नम्बरमा है, realisation account of vendor company हुन्छ जहिले पनि। भेन्डर भनेको के हो त, यम लिमिटेड। ल भेन्डर भनेको यम हो, यहाँ पनि लेखाएको छ कि छैन, गोइङ लिमिटेड लेखाएको छ। यहाँ भेन्डर भनेर लेख्नुहोस् है, भेन्डर भनेको के हो त, यम लिमिटेड, यमलाई किने हो नि त। ल त्यसो भए सबै हटाइदिउँ यो सब खाली गर्ने नानीहरू। एक नम्बरमा हाम्रो के छ त, एसेट्सहरू के के छ त्यो ल्याउनु पऱ्यो है। एक नम्बरमा त एसेट्सहरू के के छ, गुडविल, फिक्स एसेट्स, त्यो सारिदिने, कपी गरेँ यसलाई सर्लक्क लाएर के गर्ने यहाँ सारिदिने। ल गुडविल, फिक्स एसेट्स, इन्भेन्टरी कति हो अमाउन्ट, त्यो पनि सारिदिनुहोस्। अमाउन्ट पनि सार्दै मैले एक नम्बरमा, एक नम्बर भनेको कति त, ए नम्बर हो है। ल ए नम्बरमा। बी नम्बरमा हेर्नुहोस् त, रियलाइजेसन छ कि छैन। बी नम्बर रियलाइजेसन केमा छ, क्रेडिटमा छ भने नाम के भनेको, बाई क्रेडिटर्स अकाउन्ट 3 लाख हो। बीमा बाई के हुन्छ क्रेडिटर्स कति त 3 लाख
हजुर। क्रेडिट। 3 लाख।
हुन्छ है। पछि सीमा हेर्नुहोस्, सीमा रियलाइजेसन केमा छ, क्रेडिटमै छ। त्यसलाई के लेख्नु पर्यो, बी लिमिटेड अकाउन्ट भनेर लेख्नु पर्यो, 9,50,000 सीमा बाई लेख्नु पर्यो बी लिमिटेड 9 लाख कति हजार नानी, 50,000।
हजार।
ल सी पनि सक्यो। अब डीमा हेर्नुहोस्, रियलाइजेसन छ छैन, ईमा छ रियलाइजेसन, केमा छ, डेबिटमा छ भने डेबिटमा जाने टु ब्याङ्क भनेर 10,000 लेख्नु पऱ्यो। इमा हो, इमा हेर्नुहोस् त, टु के हो नानीहरू, ब्याङ्क कति हो 10,000, ब्याङ्क कति हो त इमा 10,000 हो। सेयर होल्डर रियलाइजेसन भनेर छ। ल रियलाइजेसन अकाउन्ट 60,000 छ है। रियलाइजेसन अकाउन्ट 60,000 के हो त, यी पछि एफमा ल के भने लेख्नु पऱ्यो बाई यो नानीहरू सेयर रियलाइजेसन, रियलाइजेसन लेख्न पाइएन। के हो त? सेयर बाई सेयर होल्डर्स हो। ल सेयर होल्डर्स अकाउन्ट के भएको त नानी? लस भएको है। लस कति हजार भएको? 60,000। ल सबै जोड्नुहोस् त, बराबर आउनु पऱ्यो।
13,10,000 आउँछ सर।
13,10,000, यता पनि 13,10,000 आयो भने मिलेन त, मिलेन। ल यसलाई सार्ने हो कि स्क्रिनसट लिने हो? निचे कहाँ छ? खिचिक्क पार्नुहोस् नानी र अब अर्को क्वेसन गरौँ।
भयो सर।
2077को क्वेसन निकाल्नुहोस् त। अनालाइटिकल गरिसक्यो 77, 77 र 75 सेम हो।
गरिसक्यो सर 77।
2075 गऱ्यौँ,
75 चाहिँ गरेको छैन।
75 79
75 सर सेमै छ भन्नुभयो नि त अगाडिको सँगै, गौरव र सौरभ मात्रै छ नि त।
ए 75 र 77 गर्न सकिनँ। ल त्यसो भए यो गरौँ नानीहरू, 2000 कति कता भन्दाखेरि 78 गरौँ, अनि 79 तपाईँहरूलाई होमवर्क दिउँला, 79 नभए मै गरिदिउँ होला भोलि। ल 2078 सर र 2 मिनट हेर्नुहोस् क्वेसन 2078। ल ओलिचल होला तपाईँहरूसँग, नयाँ ओलिचलमा छ है तपाईँहरूको। ल यो क्वेसन हेर्दै गर्नुहोस् त, म फर्मेट बनाउँदै गर्छु 2078को 2078। 40 मिनट छ नानी, 40 मिनट सकाउनु पऱ्यो है। फास्ट हेर्ने भयो, नसार्ने, सार्नु भनेको अगाडि सार्नु भएन, अनि दौडिनु पऱ्यो हामी। तपाईँको दिउँसो क्लास हुन्छ 2 घन्टा, यो 2 घन्टा क्लासमा हामी फेरि 2टा 3टासम्म क्वेसन गरौँला। यो च्याप्टरलाई सकाइदिउँला नानीहरू, भोलिदेखि नयाँ सुरु गरौँला। 7 नम्बर 2078 क्वेसन नम्बर 17 पढ्नुहोस् है, पढ्नुहोस्।
हस् सर।
क्वेसन नम्बर कति हो सर भन्नुहुन्छ भने पेज नम्बर 32। ल यो हो क्वेसन 32। पर्चेस कम्पनीको भन्नुहोस् त। ल क्वेसन सुरु गरेँ है।
हस् सर।
पी कम्पनीको ब्यालेन्स सिट दिएको छ भने पर्चेस कम्पनी के हुने भयो त? आर हुने भयो। R company limited purchase the business of P company. The consideration agreed was 8% debenture. अनि डिभेन्चर 10% थियो, अब कति पर्सेन्ट मात्र हुने भयो? कति पर्सेन्ट हुने भयो?
10।
हुने भयो, घट्ने भयो है।
10।
10%बाट घटाएर 8%मा झारिदियो, 1000 रुपियाँ हुने भयो त। इच डिस्चार्ज 10% के हो त? Debenture in P company and 10% premium भनेर भन्यो। ल the balance of P company भनेर भनेको छ।
हजुर।
R company limited purchase the business of P company. Considering agreed was issue कति त? 8% डिभेन्चर 1000 इच एज डिस्चार्ज अफ 10% डिभेन्चर 10% केमा चाहिँ प्रिमियममा भनेर भन्छ। भनेपछि रेट चाहिँ घट्ने भयो, भ्यालु चाहिँ 10%ले बढ्ने भयो है। रेट यहाँ अघि 10% थियो नानीहरू पुरानो, अब यहाँ कति पर्सेन्ट मात्र हुने भयो? 8% हुने भयो। अमाउन्ट चाहिँ यहाँ 4 लाख थियो भने अब 10% प्रिमियम दिने कति हुन्छ? 4,40,000 हुन्छ है। 4,40,000, ध्यान दिनुहोस् है। ल इस्यु 7,000वटा सेयर, सेयर 7,000वटा दिने नानीहरू 20% केमा त प्रिमियममा दिने, बाँकी पैसा ब्यालेन्स इन क्यास भनेर भन्यो। ब्यालेन्स इन क्यास भने के बनाउनु पर्यो? नेट एसेट्स मेथड बनाउनु पर्यो है। त्यसको लागि the agreed value of goodwill was 60,000 दियो। सबै लाग्यो, एसेट्स केही पनि भन्दैन भने एसेट्स पनि सबै लाग्यो, ल्याबिलिटिज पनि सबै लाग्यो, तर गुडविलको भ्यालु चाहिँ कति हुन्छ अब नयाँ भन्नुहोस् त? गुडविल भ्यालु कति? 40,000। ल गुडविल बाहेक सब ट्रान्सफर गर्नु पर्ने नानीहरू, गुडविललाई एड न्यूमा गर्नुपर्छ है। अनि तल ल सबै टोटल एसेट्स एक्सेप्ट केही पनि छैन नानीहरू, टोटल एसेट्स नै हाल्नुहोस्, एक्सेप्ट के हो त? गुडविल। गुडविललाई हामी फेरि तल राख्छौँ। ल गुडविलभन्दा बाहेकका सबै एसेट्सहरू जोड्नुहोस् त कति हुन्छ? ल पर्चेज कम्पनी भनेको कुन हो? कसले कसलाई किनेको? आर कम्पनीलाई। Are limited seller भनेको के हो त? पी।
बी।
ल ल कति हो त खोइ जोड्नुहोस्, एसेट्स कति छ?
हजुर।
15 लाखमा 40,000 घटाउनुहोस् न, 14,40,000 हो। ल 15 लाखमा
60,000।
डाइरेक्टर्स छ कति छ? 1,50,000। ल 1 लाख कति हुने भयो? 50,000 घटाउनुहोस्, कति हुन्छ? 13,10,000। ल नयाँ गुडविल कति भन्नुहोस्?
नयाँ गुडविल 60,000।
नयाँ गुडविल 60,000 एड गरिदिनुहोस्। ल 13 60मा 13 कति हुनुभयो? 70,000 हुनुभयो है।
मेरो 70।
13,70,000 सार्नुहोस्। ल 13,70,000 भइसकेपछि यो के हुन्छ त? पहिला सेयरभन्दा पहिला डिभेन्चर बनाएछ। डिभेन्चर कति पर्सेन्ट बनाउने रे? 8%। ल 8% डिभेन्चर्स है, विथ के हो त?
डिभेन्चर 8।
प्रिमियम। डिभेन्चर्स इन केमा त? लिमिटेड पर्चेस कम्पनी कुन हो?
प्रिमियम।
Are limited. ल आर लिमिटेड 4 लाख रुपियाँ त्यसको पार भ्यालु भयो होइन। 10% के गर्ने भने चाहिँ प्रिमियम। ल 10% अफ कति त नानीहरू? 4 लाख अथवा कति गर्नुपर्छ तपाईँले? 110% गर्दा नि हुन्छ। 4 लाखको 10% भनेको पार भ्यालु भयो, फेरि 100% भनेको पार भ्यालु भयो, 10% प्रिमियम गर्दाखेरि कति हुन्छ?
40,000।
110। ल 110% गर्नुहोस्, 4 लाख कति हुन्छ? 40,000। ल इक्विटी सेयर कति हजार छ? 7,000 सेयर कतिको दरले? 120को दरले हो। अन्त 20% प्रिमियम भने चाहिँ 100 कति हुने भयो? 20 हुने भयो। ल 7,000 इन्टु 120 गर्नुहोस् कति हुन्छ? 1,40,000।
Equity share.
8,40,000।
8,40,000।
जोड्नुहोस् कति हुन्छ? 8 4 12, 12,80,000।
हजुर।
12,80,000 भने चाहिँ क्यास कति पुगेन त? अब बाँकी ब्यालेन्स इन क्यास हो। ब्यालेन्स नि के हो त? क्यास भनेको यसलाई के लेख्नुपर्छ हामीले? ब्याङ्क अकाउन्ट लेख्नुपर्छ है।
90,000।
90,000 पुगेन होला।
90।
कति भयो? 13,70,000 सार्नु सक्यो।
ए।
सार्नुहोस् त।
सर, यो जहिले पनि बराबर आउँछ हो नेट क्यास मेथड र
बराबर आउँछ होइन, आफूले निकाल्नु पऱ्यो बराबर। पर्चेस प्राइस भने सेम हुनु पऱ्यो नि त। तपाईँले त्यति 13,70,000मा कुनै सामान किन्ने भने चाहिँ तपाईँले 13,70,000 नै दिने हो नि त, 14 लाख थोरै दिनुहुन्छ तपाईँले। यो त माध्यम मात्र हो, यो मोड्स अफ पेमेन्ट हो भने त त्यो 13,70,000मा उसले किने हो। अब उसले डिभेन्चरको माध्यमबाट कति दिने भयो त पैसा? 4,40,000। इक्विटी सेयर 8,40,000, बाँकी पैसा क्यासमा दिने भयो 90,000, ब्याङ्कबाट चेक दिने भयो। तपाईँले कसैको घरबाट तपाईँको केही सामान अथवा 10 लाख रुपियाँ पैसा कसैसँग लिनु छ, 10 लाखको बदलामा 10 लाखको क्यासको बदला क्यासै लिनुपर्छ भन्ने छैन। त्यसले पैसा तिर्न सकेन भने तपाईँले त्यसको घरबाट स्कुटर लिन सक्नुहुन्छ, भैँसी उठाउन सक्नुहुन्छ, जसरी पनि भ्यालुएसन गरेर कति लाख चाहिँ उठाउनु पऱ्यो भन्नुहोस् त? 10 लाख चाहिँ उठाउनु पऱ्यो है। जे जे उठायो नि भयो नानीहरू, तर कतिको लगभग 10 लाख बराबरको सम्पत्ति उठाउनु पऱ्यो। त्यही हो यो। सकियो, अगाडि बढाउँ।
सर, यो बी कम्पनी कि पी कम्पनी हो? पी कम्पनी होइन?
बी पी बनाउनुहोस् न क्वेसन हेरेर। आर कम्पनी भने चाहिँ पी कम्पनीको बनाएको हामीले, भित्र चाहिँ के हुन्छ त यहाँ? पर्चेसिङ कम्पनी हुन्छ, आर कम्पनी, are लिमिटेडलाई। जर्नल चाहिँ पीको बनाउने हामीले। आरले किन होइन त पीलाई, हो कि होइन? R company limited was purchase the business of कसको त?
हो sir.
P company. ल अब 2 नम्बरमा जर्नल इन्ट्री बनायो भने छ पी कम्पनीको। ल क्लोजिङ बुक्स अफ के हो त? भेन्डर भनेको पी कम्पनी भनेर लेख्नु पऱ्यो है। बी नम्बरमा नानीहरू क्लोजिङ बुक्स अफ के हो त? P limited. P के हो त? सेलर हो है। पी लिमिटेडको जर्नल आउनु पऱ्यो। रियलाइजेसन सम्पत्तिहरू के के छ हेर्नुहोस् त? गुडविल सम्पत्तिहरू के के छ नानीहरू? टु के के छ हेर्नुहोस् त? Plant and machinery,
goodwill, furniture,
Plant and machinery to furniture ल To के छ to sundry debtors,
अनि Sundry creditor. Inventory.
sundry debtors to inventory.
Inventory. Goodwill.
यतिखेर क्लास जोइन गर्ने 5 बजे त बिच क्लास जोइन गर्दैछ, कति पुग्न सकेन।
Account कोही पनि बोल्दैन।
ल इन्भेन्टरी अर्को to goodwill
goodwill त
cash and bank.
goodwill bank.
ल सबैमा अकाउन्ट लेखिदिनुहोस्, पछाडि बुक भ्यालु लेख्ने है। ल बुक के हो त भ्यालु भनेको त्यसको पार भ्यालु राख्नु पऱ्यो हामीले। पार भ्यालु कति कति हो भन्नुहोस्,
Par value.
कति हो त्यसको अमाउन्ट भन्नुहोस् न। प्लान्ट एन्ड मेसिनरी 8 लाख 3 लाख
8 लाख, 3 लाख, 1,50,000।
8 लाख 3 लाख
3 लाख,
लाख 1 लाख
50,000।
1,50,000, 1,20,000, एक।
इन्भेन्टरी कति हो? 1 20 40 90, 1 20 40 90।
40
सकियो। दुई नम्बरमा के छ? क्रेडिटर्स छ। ल सन्ड्री क्रेडिटर्स 1,50,000, 1,50,000 टु रियलाइजेसन अकाउन्ट 1,50,000। ल 4 गर्नु सकियो।
50,000।
यसपछि अब के हुन्छ? पर्चेज कन्सिडरेसन जर्नल हुन्छ है।
हजुर।
लिक्विडेसन एक्सपेन्सेस दिएको छ कि छैन? छ
लिक्विडिटी छैन सर।
छैन। ल छैन नि, एउटा जर्नल कम भयो।
हजुर।
ल अगाडि बढाउँ।
हस् सर।
ल कति नम्बरमा हुन्छ नि? सी नम्बरमा। सीमा के भने भयो भन्नुहोस् त? अब माग गर्नु पऱ्यो हो। माग गर्दाखेरि के हुन्छ जर्नल भन्नुहोस् त? पर्चेज प्राइस कन्सिडरेसन ड्यु गर्नु पऱ्यो, के हुन्छ जर्नल?
त्यो गर्दाखेरि
माग गर्दाखेरि के हुन्छ जर्नल? पर्चेज कम्पनी डेबिट भनेको आर लिमिटेड हो।
Company debit to realization account.
R limited account debit. कतिलाई त आउँदैन क्या अझै आउँदैन? ल कति हो पैसा? 13,70,000।
50,000।
कोही कोही त अझै निन्द्रामै छ जस्तो छ होइन? के गरे के गरे सरले कहाँबाट जर्नल ल्याएर राख्यो भनेर भन्नु टु के भन्नुहोस् त?
रियलाइजेसन
ल रियलाइजेसन
अकाउन्ट
अकाउन्ट। ल 13,70,000।
3,70,000।
हजुर।
नरेसन के हो भन्नुहोस् त? Bank purchase consideration
Paid.
price made
Due.
Due.
सी पछि कति नम्बरमा? डी नम्बरमा। पैसा आयो न आएन? के के माध्यमबाट आयो? मोड्स अफ पेमेन्ट लेखिदिने है। Debenture Limited.
Debenture.
ल यो अमाउन्ट लेख्नु परेन, बाँकी नाम सबै लेखिदिनु।
Equity share.
8% debenture in R limited account debit,
Equity share.
debit equity share in R limited debit,
Bank cash debit.
debit balance in क्यासलाई के लेख्नु पर्यो? ब्याङ्क अकाउन्ट लेख्नु पर्यो। ब्याङ्क अकाउन्ट के हो त? डेबिट। के हुन्छ त?
अनि चाहिँ क्रेडिट।
के हुन्छ नानीहरू भन्नुहोस् त? To R limited purchase company होइन त? ल
हजुर।
कति कति हो? 4,40,000, 8,40,000, 90,000। ल सबै जोड्दा कति हुन्छ? 13,70,000।
हजुर।
ब्याङ्कमा ब्याङ्क के हुन्छ भन्नुहोस् त? Purchase
Purchase
Consider.
consideration price receive.
Receipt.
Receipt.
सक्यो। लिक्विडेसन छ त? रियलाइजेसन एक्सपेन्सेस छ तिरेको छैन। यी नम्बर के आउँछ?
छैन।
कुनै एसेट्स बाँकी छ तिर्नलाई? छैन।
छैन।
कुनै एसेट्स पनि छैन। ल्याबिलिटी छ त्यो पनि छैन। सिधै डिभेन्चर हुने बेला डिभेन्चर, पुरानो डिभेन्चर कति भन्नुहोस्? 10% हो।
10%।
10% डिभेन्चर्स अकाउन्ट के हुन्छ त? डेबिट। यसलाई केमा ट्रान्सफर गर्नु पऱ्यो? डिभेन्चर होल्डरमा ट्रान्सफर गर्नु पऱ्यो।
होल्डर।
ल के भनेको त डिभेन्चर होल्डर हुने भयो है। डिभेन्चर के हुने भने होल्डर्स अकाउन्ट हुने भयो। यसको पार भ्यालु कति हो त डिभेन्चरको? हेर्नुहोस् त माथि 10% डिभेन्चर क्वेसनमा हेर्नुहोस् त, 10% डिभेन्चर 4 लाख छ हो, 4 लाख छ।
हजुर हो।
तर डिभेन्चर होल्डर्स कति हो भन्दाखेरि 4,40,000 हो।
4,40,000।
डिभेन्चर होल्डरले पाउने चाहिँ 4,40,000 हो। कहाँ पुगेन त? डेबिटमा पुगेन। डेबिटमा पुगेन भने के लेख्नु पऱ्यो? रियलाइजेसन
Account.
Account
point. ल प्रिमियम भयो, प्रिमियम भने डेबिटमा आउनु पर्ने हो, डेबिट। ल कति आउने भयो?
4।
40,000 आउने भयो। नेरेसन लेख्नुहोस्, bank debenture transfers
Debenture holder account.
transfer to debenture holders के हो त अकाउन्ट। ल With premium पनि लेख्नु होला, अर्थ भने विथ प्रिमियम भनेर लेख्नुहोस्।
Account.
यो पछि एफमा सेयर होल्डर डिभेन्चर होल्डर कहाँ आउँछ अब? डेबिटमा आउँछ।
हजुर।
त्यो कहाँ आउने भयो त? डेबिटमा आउने बनाएको। डिभेन्चर के हो त होल्डर्स अकाउन्ट है। डिभेन्चर होल्डर्स के हो त अकाउन्ट डेबिट कति आयो?
2
4,40,000।
4,40,000।
4,40,000 टु के हुन्छ? 8% होइन, 8% मोड्स अफ पेमेन्ट राख्नु पऱ्यो कि डिभेन्चर्स इन आर लिमिटेड.
पर्सेन्ट प्रिमियम।
त्यो भने के भन्नाले modes of payment, modes of payment छ कि छैन? 8% डिभेन्चर हेर्नुहोस् त, छ अच्छा 4,40,000 छ त्यहाँ। ब्याङ्क के हुन्छ भन्नुहोस् त? ब्याङ्क के हुन्छ अब?
Holder
Debenture
debenture
debenture amount
Amount are paid.
debenture amount has been paid. ल सक्यो। त्यो यो भनेर भन्ने आर कम्पनीमा। अब ट्रान्सफर टु आर लिमिटेड भनेर लेख्दा पनि हुन्छ, पेड भनेर लेख्दा ठिक होला। अब यसपछि के गर्नु पर्ने नानीहरू? रियलाइजेसन अकाउन्ट सक्यो होइन। यहाँपछि गेन लस निकाल्नु पऱ्यो हामीले। ल गेन लस निकाल्नु पऱ्यो। अब वर्किङ नोट गर्ने गेन लस है त। भनेपछि डेबिटमा हेर्नुहोस् कति कति आएछ। रियलाइजेसन डेबिटमा कति, डेबिटमा लेखेको रहन्छ कति यहाँ डेबिटमा हावै छ नि तपाईँहरू पनि। कति हुन्छ यसको डेबिट जोड्नुहोस्, 8 3 कति हुन्छ?
15 लाख हुन्छ सर।
11 12 13,70,000 14,10,000 कति 15 लाख आयो।
15 लाख।
निन्द्रामै छ। मैले छुट्याएँ छुट्याएँ, तपाईँले पनि छुट्याउनु भएछ। 15 लाख डेबिटमा, 15 लाख डेबिटमा, 40,000 डेबिटमा। ल 15 लाख कति भयो त? 40,000 भयो है। 15 लाख
40,000।
40,000, 15 40,000। क्रेडिटमा चाहियो अब। क्रेडिटमा यहाँ छैन अहिले 1,50,000 छ, 13,70,000, 13 70 150, 13 70 150। ल 13 70
150।
150। ल गर्दाखेरि कति हुन्छ यो? 13 80 14 80, 13 कति हो यो? 17 भएछ त। 13 30 हो, 13 70 चाहिँ रहेछ त। 13 70मा जोड्नु सँग कति हुन्छ? 14 20 15 20। हेलो, 15,20,000 हो।
हजुर।
15,20,000 माइनस 15,40,000 गर्दा कति आयो? 20,000 लस आयो।
20,000 लस।
लस आयो। लस आयो भने जर्नल के हुन्छ? या पछि कतिमा जी नम्बर। ल के हुन्छ journal? Share holders account Debit
To
shareholders account debit to
Realization account.
realization
account
bank loss on
loss on realization account.
realization account.
Account.
सक्यो होला। कति आयो अमाउन्ट? 20,000,
20,000।
20,000। जी पछि यहाँच नम्बरमा है, यहाँसम्म के हुन्छ अब? इक्विटी सेयर होल्डर्स इक्विटी के के छ हेर्नुहोस् त। Equity share general reserve PL.
हजुर, equity
Equity share capital account debit
7 lakh.
कति नानीहरू? अर्को के छ भन्नुहोस् त,
7 लाख।
पहिला भन्नुहोस् न। रिजर्भ एन्ड सरप्लस हो।
हजुर हो।
रिजर्भ एन्ड के छ नानीहरू? Surplus account debit.
General reserve.
अर्को के छ भन्नुहोस्?
Profit and
Profit and loss account debit to के हुन्छ भन्नुहोस्?
loss to
share holders.
Share holder account.
को त्यो सेयर होल्डर अकाउन्ट भने म Equity लेख्छ, म लेख्छ।
A equity.
ल यहाँ चाहिँ के हुन्छ?
Share holder transfer to share holder account होइन?
Bank shareholders equity transfer to shareholders account.
Account.
ल कति हो अमाउन्ट भन्नुहोस्?
7 lakh sir equity.
7,70,180 हो।
हजुर।
7,70,180।
हजार 1,80,000।
सबै जोड्नुहोस् कति हुन्छ? जल्दी जल्दी करो।
9,50,000 हुन्छ सर।
9,50,000।
50,000। ल लास्टमा के गर्नु पऱ्यो अब? यसलाई नि क्लोज गर्नु पऱ्यो। डेबिट ब्यालेन्स निकाल्नुहोस्, लस भयो। डेबिट ब्यालेन्स कति आयो? 20,000 आयो हो। ल क्रेडिट ब्यालेन्स कति आयो नानीहरू?
20
9,50,000 आयो। 950 कति पुगेन? अरू साथै योभन्दा माथि छैन। ल कति पुगेन निकाल्नुहोस् अब। 950 माइनस 20,000 गर्दा कति आउँछ?
9
9,30,000।
30,000।
9,30,000 कहाँ राख्नु पऱ्यो? डेबिट साइडमा राख्नु पऱ्यो।
Side.
के भने लेख्नु पऱ्यो? यसपछि जिएचआई आई। ल आईमा लेख्नुहोस् के हुन्छ नानीहरू? Equity share holder,
Share holder account.
equity share holder share holders है, सेयर होल्डर्स अकाउन्ट डेबिट कति राख्नु पऱ्यो?
डेबिट।
9,30,000।
30,000।
9,30,000।
हजुर।
ल 930। क्रेडिटमा के हुने हो? मोड्स अफ पेमेन्टमा हेर्नु सेयर्स कति छ?
To equity.
Equity share in R limited होला। मोड्स अफ पेमेन्ट पुग्यो पुगेन?
9,50,000।
Modes of payment कति छ नानी? 9 लाख।
50,000।
ल
ए होइन,
8 लाख कति छ? 40,000। ल आर लिमिटेडमा रहेछ, आर लिमिटेड रहेछ।
8,40,000।
ल आर लिमिटेड 8,40,000 हो, 840 हो। ल अब कति पुगेन त? बाँकी क्यासबाट दिनु पऱ्यो। ल टु ब्याङ्क अकाउन्ट भनेर कति पुगेन निकाल्नुहोस् ब्यालेन्स फिगर। 70 30 कति?
90,000।
हजुर 90 के को लाग्दा?
90,000 हजुर।
90,000, 90।
90,000। ब्याङ्क लेख्नुहोस् के हुने भयो होला? Share holders equity has close.
Close.
के सार्नु नानीहरू? ल स्क्रिनसट लिने कि सार्ने? किचिक्क हाँसेर किचिक्क पार्नुहोस् त।
माथिबाट देखाउनु न अनि गर स्क्रिनसटले।
माथिबाट 2078को है, सक्यो।
भयो सर। त्यो पार्टी।
ल यो पनि लिनुहोस्, दुइटै पर्चेज कन्सिडरेसन आउने गरी।
भयो।
ल यो पनि लिनुहोस्,
डी नम्बर भयो सर।
ल यो पनि लिनुहोस्, भयो।
भयो।
ल यो पनि लिनुहोस्।
भयो। लास्टको वर्किङ नोट अब भयो सर।
ल के बनाउनु छ त्यसले अब 15 मार्क्स हो हेर्नुहोस् त, 78 सालमा सोधेको हाम्रो 9 2 11 मार्क्स त आएन नानीहरू। अब इक्विटी सेयर होल्डर्स बनाउनु, ल इक्विटी सेयर होल्डर्स बनाउनु है।
हजुर।
अब 11 मार्क्स आयो, अब बाँकी कति मार्क्स छ भन्दा 4 मार्क्स ल्याउनु पऱ्यो।
आएको छैन।
ल रियलाइजेसन अकाउन्ट बनाउनु पऱ्यो। यति सजिलो छ 15 मार्क्स ल्याउनलाई हेर्नुहोस्। ल कति नम्बरमा, सी नम्बरमा रियलाइजेसन अकाउन्ट अफ के हो त, कसको बेचेको कम्पनीको पी हो। ल सबभन्दा पहिला एमा एसेटहरू के के छ सबै ल्याउने है। एमा एसेटहरू के के छ, प्लान्ट एन्ड गुडविल भयो भरको अगडम बगडम सब उठाउनुहोस्। ल देख्नुहोस्, to plant and machinery account, account sir र साथिनुहोस्।
8 लाख, 3 लाख, 1,50,000, 3 लाख।
यो पछि बी नम्बरमा होला नानीहरू, बीमा यता छ, बीमा के छ, क्रेडिटर्स छ हेर्नुहोस् त,
सन्ड्री क्रेडिटर।
बीमा के छ, क्रेडिटर्स छ। ल क्रेडिटर्स अकाउन्ट भन्ने लेख्नु पऱ्यो, बाई क्रेडिटर्स अकाउन्ट 1,50,000। ल बाई क्रेडिटर्स अकाउन्ट कति 1,50,000।
50। 50।
बी पछि सीमा जाउँ, सीमा रियलाइजेसन क्रेडिटमा छ भने के लेख्नु पऱ्यो, आर लिमिटेड भनेर लेख्नु पऱ्यो हो, 13,70,000।
हजुर।
ल
70,000।
आर लिमिटेड, सीमा R limited by R limited 13 lakh कति हजार, 70।
70,000।
70,000।
अर्को सी पछि डीमा हेर्नु, रियलाइजेसन छ छैन, रियलाइजेसन यहाँ केमा छ, डेबिटमा छ, डिभेन्चर होल्डर्स हो।
डेबिट।
डिभेन्चर होल्डर्स भने अमाउन्ट चाहिँ कति राख्ने त, आफ्नै राख्ने पऱ्यो, 40,000 राख्नुपर्छ है डीमा होइन।
हजुर। डिबेन्चर होल्डर अकाउन्ट।
डीमा डिभेन्चर के हो त, डिभेन्चर होल्डर्स अकाउन्ट अमाउन्ट कति हजार त, 40,000 नै भयो। ल पछि केमा त अब डीमा होइन इमा रहेछ है, त्यो इमा एफमा छैन, जीमा केमा छ त नानीहरू, क्रेडिटमा छ, सेयर होल्डर्स अकाउन्ट भनेर लस भनेर यो इमा हो।
हजार। हजुर। जिम। सेयर होल्डर।
ल इमा रहेछ, ई पछि कति त एफ जीमा हो,
हजुर।
लस भएको जीमा हो, ल जीमा रहेछ। ल बाई के भनेर लेख्नु पऱ्यो, Share holders account ब्राकेटमा लस भनेर लेख्नु।
share holder.
कति आउँछ त सर भनेर यो अब कति लस भएको, 20,000, 20,000 जोड गरेर गर्नुहोस् नानीहरू, बराबर आउनु पऱ्यो। कति आउँछ, 13 70, 13 90, 14, 15,40,000। दुवैतिर 15,40,000 हुनु पऱ्यो।
यस सर, 15,00,040 नै आउँछ।
ल निस्किन्छ लिनुहोस्, सेयर होल्डर इक्विटी पनि बनायो भने होला त्यसले होइन। ल इक्विटी सेयर होल्डर्स बनायो भनेको छ है। ल सीमा हो नानीहरू, सीमा चाहिँ के सोधेको रहेछ हामीलाई, इक्विटी सेयर होल्डर्स सोधेको रहेछ। ल सीमा यहाँ के लेख्नुहोस्, इक्विटी सेयर होल्डर्स के हो त, अकाउन्ट अफ बी लिमिटेड, सीमा बनाउनु पऱ्यो। अब यो कहाँबाट सुरु भएको छ त, जम्मा जीबाट सुरु भएको, सेयर होल्डर कहाँमा छ, डेबिटमा छ भनेपछि क्रेडिटमा के भनेर लेख्नु पऱ्यो, टु रियलाइजेसन अकाउन्ट है। जीमा सुरु भएको छ नानीहरू। ल सिधै जीबाट सुरु भएको छ नि, टु रियलाइजेसन अकाउन्ट भनेको कति हजार हो सर, लस भएको 20,000 हो। ल त्योभन्दा तल हेर्नुहोस् त केमा छ, यो क्रेडिटमा छ। क्रेडिटमा के के छ त नाम, इक्विटी सेयर्स हो, Reserve and surplus, profit and loss भनेर लेख्नु पऱ्यो। जी पछि यसमा यसरी नै इक्विटी बाई इक्विटी के हो त? सेयर क्यापिटल हो, सेयर क्यापिटल अकाउन्ट। अरू के छ भन्नुहोस् त? अर्को बाई रिजर्भ एन्ड सरप्लस हो। ल
हजुर।
रिजर्भ एन्ड के हो त?
सर।
सरप्लस अकाउन्ट। अर्को बाई के छ? प्रोफिट एन्ड लस हो,
Yes sir.
हजुर।
प्रोफिट एन्ड लस के हो त? अकाउन्ट। कति कति छ अमाउन्ट? 7,70,081। ल अर्को हामीलाई के दिएको छ? सेयर होल्डर्स अकाउन्ट भनेर दुईवटा छ, to equity shares in R limited अनि ब्याङ्क अकाउन्ट। यहाँ कति मात्र आईमा to equity shares in R limited to bank account भनेर ब्यालेन्स फिगर होइन, ब्यालेन्स फिगर कति छ नानीहरू हेर्नुहोस् त, 8,40,000 हो प्लस 90,000 हो, जोड्नुहोस् कति हुन्छ यो?
Are.
अब जोड्नुहोस् 9 30 9 30 प्लस 20 9 50, 9 50 आउनु पऱ्यो। आउँछ? हेलो,
हजुर, एकैछिन सर। हजुर, 9:50 आउँछ।
ल खिचिक्क हाँसेर खिचिक्क पार्नुहोस् त, सक्यो आज क्लास। अब
सर, यति गऱ्यो भने 15 नम्बर है।
15 मार्क्सको हो त, 15 नआएको कति आउँछ त?
मलाई यो पर्सेन्टेज आएको नै बिचमै खड्किन्छ।
त्यो गर्नु पऱ्यो नि त, प्र्याक्टिस हुनु पऱ्यो नि त। खै हामीले गर्दा अड्किँदैन। क्वेसन पढ्नु छैन तपाईँहरू, क्वेसन ध्यान दिएर हेर्नु पऱ्यो। प्रिमियम भनेको छ के भनेको छ, ल ध्यान दिएर पढ्नु पऱ्यो है नानीहरू, ध्यान दिनु पऱ्यो, ध्यान दिनु पर्दैन। ल भोलि म 70, अहिले दिउँसो क्लासमा 79 गरिदिउँला, तपाईँहरूलाई प्र्याक्टिस गर्नलाई होमवर्क दिन्छु। अहिले हामी दिउँसो 1 बजी फेरि भेट हुन्छ है यो क्लासमा। ल स्क्रिनसट लिनुभयो, होमवर्क दिउँ अब। यहाँनिर जम्मा दुईवटा दिन्छु, गरेर आउनु होला है।
हुन्छ सर।
ल यो 79 मलाई छोडिदिनुहोस्, तपाईँले गर्न पर्दैन। यो 79 अहिले म आफै गरिदिउँला। अरू बाँकी क्वेसन कति छ?
हजुर।
75 गऱ्यौँ, 73 ओल्ड गऱ्यौँ होइन त? गरेन यो 73 ओल्ड गरे गरेन, गरिसक्यो मैले गरेको होला।
55 पनि बाँकी छ।
यो गऱ्यो, 72 गरी गरेन, हेर्नुहोस् त 72 एउटा पनि छोड्नु भएन कि कुन?
छैन सर, छैन गरिएको।
72 होमवर्क एकछिन लिनुहोस् ल,
72को।
72 होमवर्क है, एकछिन लिनुहोस् त। अहिले गर्ने जम्मा दुईवटा दिन्छु म तपाईँहरूलाई।
भयो सर। Question number 17।
ल 72 यो 17 यो पनि छैन होला होइन?
छैन सर, दुइटै छ।
ल यो दुईवटा 72को दुइटै गर्नु पर्यो तपाईँले। र 72 कति हो? रेगुलर होला यो। 72 क्वेसन नम्बर 17, 72 डबल I question number 17। ल 72को एउटा, 72को डबल I अर्को।
हजुर।
ल ओपनिङ इन्ट्री दिउँसो पढाउँला है।
भयो।
यो ओपनिङ इन्ट्रीको जर्नल लेखिदिउँ म, पढेर आउने हो।
हुन्छ।
ल ओपनिङ इन्ट्रीको जर्नल लेखेर जानुहोस् त्यसो भए, 10 मिनट टाइम पनि छ हाम्रो। ओपनिङ इन्ट्रीको जर्नल लेख्ने नानीहरू म है त। ओपनिङ इन्ट्रिजको जर्नल, ओपनिङ इन्ट्रिज भनेको जहिले पनि पर्चेसको बनाउनुपर्छ हामीले। ल यहाँ लेख्नु होला तपाईँहरूले स्टेप कति त
सर हाम्रो ओल्ड is गोल्डमा छ होइन त?
के छ? Format,
Yes sir, opening books of purchase कम्पनीको।
format छ, म लेखाइदिइहाल्छु, जम्मा तिनवटा मात्र हुन्छ कि म यहाँ लेखाइदिन्छु, पढेर आउनुहोस् न। ल यो तिनवटा मात्र है पर्चेज कम्पनीको जर्नल, यो तिनवटा मात्र है। पक्कै नानीहरू सार्नुहोस् त। तिनमा लेख्नुहोस् ओपनिङ, ल स्क्रिनसट लिनुहोस् यसलाई, सर भनिदिन्छु अनि दिउँसो यसो हेरेर आउनु होला। ओपनिङ बुक्स अफ के हो त? पर्चेजर कम्पनी है। पर्चेजिङ कम्पनीको के बनाउनु पऱ्यो? ओपनिङ बुक्स बनाउनु पऱ्यो। सुरुमा के हुने रहेछ? बिजनेस पर्चेज हुने रहेछ। बिजनेस पर्चेज गर्नु के हुन्छ हेर्नुहोस् त, business purchase account debit to purchase price है। पर्चेज प्राइस भनेको हामीले जति निकाल्छ नि सुरुमा पर्चेज प्राइस होइन। ल सुरुमा पर्चेज प्राइस के हो भने नानीहरू जति निकाल्छ त्यही हो। यो पिपी भनेको थाहा छ नि पर्चेज प्राइस भन्ने, थाहा छैन?
थाहा छ सर।
अहिले क्वेसनको पर्चेज प्राइस कति हो? यो क्वेसन पर्चेज प्राइस कति हो? 13,70,000। यही प्राइस राख्नु पऱ्यो तपाईँहरूले। के लेख्नु पऱ्यो अब? Business purchase account debit to liquidation of vendor company भने भेन्डर कुन हो त अहिले? पी कम्पनी होला। भेन्डर कम्पनी सेलर कम्पनी नाम लेख्ने, अमाउन्ट पर्चेज प्राइस राख्ने हो। दुई नम्बरमा एसेट्स टेक ओभर बाई के हो त? एट मार्केट भ्यालु भन्ने, सन्ड्री एसेट्सहरू राख्ने, नयाँ गुडविल छ भने नयाँ गुडविल राख्ने, सन्ड्री लाइबिलिटिज राख्ने, बिजनेस पर्चेज भनेको यो पिपी हुन्छ, कति रुपियाँमा किने हो त्यसले है, कति रुपियाँमा किने पर्चेज प्राइस राख्ने। यता डेबिटमा पुगेन भने डेबिटमा गुडविल राख्ने, क्रेडिटमा पुगेन भने क्रेडिटमा क्यापिटल रिजर्भ भनेर थपिदिनु पर्छ तपाईँले। ब्यालेन्स फिगर हो यो, यो ब्यालेन्स फिगर है, पुगेन भने यता राख्नु पर्छ तपाईँले। ल यति गरेर चाहिँ दुईवटा जर्नल सक्यो। तेस्रो जर्नलमा के भनेको छ? पर्चेज कन्सिडरेसन पेड, उता रिसिभ भनेर भन्थ्यो, यताबाट पेड भनेर लेख्नु पऱ्यो। पेडको के हुने रहेछ? भेन्डर कम्पनी भनेको सेलर कम्पनी राख्नु पऱ्यो, जुन कम्पनी बिक्री भयो अहिले हाम्रो पी कम्पनी भने पी कम्पनी लिमिटेड भनेर राख्नु पऱ्यो। टु मोड्स अफ पेमेन्ट के के हो तपाईँ? इक्विटी सेयर्सबाट होइन, डिबेन्चरबाट कति, बाँकी क्यासबाट कति भनेर लेख्नु पऱ्यो। ल सक्यो, यति दिउँसो पढेर आउनु होला तिनवटा जर्नल। त्यसलाई सकाइन्छु म च्याप्टरलाई।
हस् सर।
स्क्रिनसट लिनुहोस् त। 5 4 3 2 1 0। ल दिउँसो 1 बजे भेट हुन्छ हामी, 1 बजीदेखि 3 बजीसम्म तपाईँहरू क्लास हुन्छ है। Have a good day, नमस्ते।
हस्।